रहेको मालपोत कार्यालयमा।
सुन न, त्यही त लेखापढी लिएर कामै नगरेपछि काम कहाँ हुन्छ?
हस्तक्षेप गरेपछि योभन्दा ठुलो आन्दोलन हुन्छ। तपाईँ जो भन्नुभयो,
गर्नु भएन भने के गर्नुहुन्छ?
गर्नु भएन भने हामी
पूर्जा नपाउनुमा यहाँको मालपोत कार्यालयको हाकिमको हात रहेको छ भन्ने समेतको उहाँहरूको आरोप रहेको छ। यसलाई तपाईँले कसरी लिनु?
हाकिमको हात छ भनेर कसैले हामीले ऐन नियम कानुनको परिधिभित्र रहेर काम
दर्शकबिन नमस्ते, नमस्कार। यहाँहरूलाई तराई मधेस खबरमा स्वागत छ। यति बेला हामी छौँ सिराहा जिल्लाको लहान नगरपालिका अवस्थित रहेको मालपोत कार्यालयमा र यहाँहरूलाई जानकारी गराउँ, यति बेला मालपोत कार्यालय र लहाने नगरपालिका अवस्थित रहेको नापी शाखा कार्यालयको विरुद्धमा गाउँ ब्लोक सङ्घर्ष समितिले आन्दोलन गर्दै आइरहेको छ र आज उक्त आन्दोलन मालपोत कार्यालयको अगाडिमा धरनाको रूपमा परिणत भयो।
यति बेला भएको छ।
धरनाको कार्यक्रम यहाँको सेवा अवरोध गर्ने गरी रहेको छ वा के रहेको छ, उहाँहरूसँग हामी प्रतिक्रिया लिने प्रयास गर्नेछौँ। तपाईँहरू अन्तिमसम्म बनिदिनु। पूर्व घोषित कार्यक्रम अनुसार यति बेला हजुरहरूले चाहिँ धरना कार्यक्रम गरिरहनु भएको छ मालपोत कार्यालय अगाडि। यो तपाईँहरूले गरिरहेको धरना कार्यक्रम सेवा अवरोध होला कि नहोला?
हामीले धरना कार्यक्रम राख्यौँ, तर हाम्रो लेखापढी कानुन व्यवसायले नै समर्थन गरिसक्यो, अब कामै हुँदैन
हिजो तपाईँले भन्नुभएको थियो भोलि हाम्रो धरना कार्यक्रम हामी गर्न जान्छौँ र सेवा अवरोध गर्ने गरीको हाम्रो धरना कार्यक्रम रहनेछ, के छ?
छैन। सुन न, त्यही त लेखापढी लिएर कामै नगरेपछि काम कहाँ हुन्छ? कामै हुँदैन। उहाँहरूले समर्थन गरिसक्नुभयो, अब उहाँले काम गर्नुहुन्न, त्यसै काम बनिरहेछ। त यो सरकारले बुझोस्, तिनै तहको सरकारले बुझोस्, त्यही हो।
तपाईँ लहानै नगरपालिकाको वडा नम्बर 6 को पूर्व वार्ड अध्यक्ष पनि रहिसक्नु भएको छ र नेपाली कङ्ग्रेसको एउटा लहान नगरपालिकाको गण्यमान्य नेता पनि हुनुहुन्छ र यति बेला तपाईँकै पार्टीले चाहिँ सरकारको नेतृत्व पनि गरिरहेको छ। तपाईँहरूलाई के लाग्छ, तपाईँहरूको आवाजलाई सङ्घ सरकार वा प्रदेश सरकार र स्थानीय सरकारले कुन रूपमा ग्रहण गरिदिनु पर्ने?
उसले यो समस्या समाधान गर्नुपर्छ। अरू म कुरा केही बुझ्दिनँ। कुनै सरकार कुनै पार्टी हामी मान्नेवाला छैनौँ। यो जुन हाम्रो गठन भएको छ यो सर्वदलीय पार्टी हो, कुनै पार्टीको छैन, सबै पार्टी मिलेर छौँ। त्यही कारण सरकारले यो कुरा समस्या समाधान गर्नुपर्छ, अरू हामी कुरा बुझ्दैनौँ।
जस्तो तपाईँहरूको आन्दोलनको आज 3 दिनको रूप देखा पर्यो, अहिलेसम्म यति बेलासम्म पनि सम्बन्धित निकायबाट कुनै सङ्केत आयो कि आएन?
केही आएको छैन, कहीँ केही आएको छैन,
अहिलेसम्म पनि आएको छैन। धरनामा बसिरहँदा पनि यहाँ तपाईँहरू मालपोत कार्यालयको अगाडि नै बसिराख्नु भएको छ।
केही छैन, एकदम छ,
हाकिम साहबले आएर कुनै आश्वासन दिनुभएको छ कि छैन?
केही छैन। मात्रै हाम्रो अहिले हाम्रो लेखापढी हाम्रो सँग छन्, उहाँले एकपत्ता जाहिर गर्नुभएको छ, उहाँलाई धन्यवाद छ। हाम्रो लेखापढी मुरी मुरी धन्यवाद छ। यो अब आन्दोलन सरकारले बुझोस्, हामी आमरण अनसनसम्म जानेछौँ। यो कुरा कुन कुन सरकारले बुझ्छ त्यो कुरा बुझोस्,
तपाईँहरू यो मालपोत कार्यालयमा धरना बस्दै गर्दा मालपोत कार्यालयकै लेखापढीका अध्यक्षले आएर एकबद्धता पनि जनाइसक्नु भएको छ। यो धरना बस्दै गर्दा तपाईँहरू आज तपाईँको के भनाइ रहला त मालपोत कार्यालयको प्रमुखलाई?
त्यो त उसले बुझ्नु पर्यो नि।
तपाईँको भनाइ यो धरना कार्यक्रमबाट के भन्न चाहनुहुन्छ तपाईँले?
म धरनाका यही भन्छु कि हाम्रो वार्ताबाट यो चाँडोभन्दा चाँडो समस्या समाधान होस्, त्यति मात्रै हो हाम्रो।
अन्यथा भएन भने
भन्यो भने त आन्दोलन जारी छ, आन्दोलन जारी छ।
जारी छ। कति दिनसम्मको लागि यो आन्दोलन चल्ला?
यो जबसम्म समस्या समाधान हुँदैन तबसम्म आन्दोलन जारी हुन्छ, चल्छ।
चल्छ आन्दोलन। दर्शकबिन, त्यसै गरी देख्न सकिन्छ लहान नगरपालिकाको नेपाली काङ्ग्रेसका अगुवा नेता र उहाँ दलितको नेता भनेर पनि चिनिनुहुन्छ रामगणेश दाजी। रामगणेश दाजी, यस धरना कार्यक्रममा तपाईँको पनि उपस्थिति रहेको छ।
धन्यवाद छ पत्रकार महोदय।
के छ तपाईँको समस्या?
वास्तविक कुरो यो लगभग यो गाउँ ब्लकको जो अहिले जो भइरहेछ, आज होइन हाम्रो पनि जग्गा छ 100 वर्षदेखि, 100 वर्षदेखि मात्रै दलितको होइन सारा जातको छ यहाँ समस्या।
हजुर,
तर सरकार पटक पटक चेन्ज हुँदाखेरि विभिन्न किसिमको पार्टीको सरकार भइरहेछ। तर अहिलेसम्म गरिबलाई, चाहे दलितलाई चाहे गैर दलितलाई, यो गाउँ ब्लक भन्ने वास्तविक कुरो साबिकको जग्गा त्यो लालपट्टा हो। तर अहिलेसम्म मान्छेलाई समस्या पर्दाखेरि कुनै मान्छेलाई त्यो गाउँ ब्लकमा बसेको छ त अहिलेसम्म सधैँ आज हुन्छ भोलि हुन्छ, उहाँ मालपोत कार्यालयको रामनारायण दास, अरुण केसी लगायत सारा मान्छे काठमाडौँ पुगेछ मन्त्रालयमा। तर अहिलेसम्म के सुविधा भएको छैन। तर यो समाज जबसम्म सुविधा नभएको खण्ड सुनेको छैन।
मन्त्रीजीले सुनिदिनु भएन तपाईँहरूको आवाज।
त्यो मन्त्रीलाई यो सुनाउन चाहन्छु, यो लहान नगरपालिका हो, यो 2400 वार्डको मतलब समस्या छ, त्यो समस्या सोल्भ गरिदिनु पर्ने।
मन्त्रीजीलाई के सुनाउन चाहनुहुन्छ यो धरना कार्यक्रमबाट?
अर्को कुरो यो प्रहरी भाइहरूलाई पनि म यहाँ शान्तिपूर्वकलाई आउनुभयो, त्यसको लागि धन्यवाद छ यहाँको डेस्पीलाई। तर हस्तक्षेप गरेपछि योभन्दा ठुलो आन्दोलन हुन्छ। तपाईँ जो भन्नुभयो पानी फोक्स, यो पानी फोक्स देखाउनको लागि आएको छ। यहाँको मान्छे यो दलित, मानिस, गरिब, किसान, मजदुर लगायत सारा दलको मान्छे छ यसमा। यसमा पार्टी फिल्म कोही पनि छैन, सबैलाई समस्या छ।
जस्तो कि गाउँबलोक सङ्घर्ष समितिका संयोजकले हामीलाई जानकारी गराउनु भएको छ, हाम्रो यो धर्ना कार्यक्रम मालपोत कार्यालयले प्रवाह गरिरहेको सेवा अवरोध गर्ने गरेको होइन, तर यहाँ जुन यहाँ यसरी तपाईँहरूले मूल गेटै अगाडि चाहिँ धर्ना कार्यक्रममा बसिराख्नु भएको छ, आवत जावत गर्ने यहाँ चाहिँ सडक पनि अवरोध गरिएको छ, यसलाई कसरी बुझ्ने त?
हजुर हजुर, त्यो कुरा हाम्रो जबसम्म यो सबै यो गाउँबलोकको फुकुवास सहित लालपट्टा नापी के मान्छेलाई नापी भइसकेको छ। जस्तो हाम्रै घर 1 नम्बर वार्ड थाना पछाडिमा छ, 100 वर्षदेखि घर छ त्यहाँ, तर अहिलेसम्म नापी छुटेछ। हामी सबै यहाँ जनताको जतिको समस्या छ सोल्भ हुँदैनसम्म यो मात्रै होइन, हिजोको आन्दोलन मात्रै होइन, योभन्दा ठुलो आन्दोलन हुन्छ। जोसँग पनि जुझ्नुपर्छ, मर्नुपर्छ कि मार्नुपर्छ। यो पानी फोक्स दमकल देखाएर के हुँदैन। म यो आग्रह पनि गर्छु सरकारलाई, चाँडोभन्दा चाँडो डिसिजन गरेर यो सबै सोल्भ हुनुपर्ने। नभएको खण्डमा यो 5 बजेसम्म जबसम्म हुँदैन तबसम्म यो हाम्रो धार्मिक कार्यक्रम हुन्छ, नभएको खण्डमा योभन्दा पनि घटना हुन्छ।
मालपोत सेवा चल्न दिनुहुन्छ कि चल्न दिनुहुन्न?
हुँदैन, त्यो हुँदैन, कन्फर्मै हुँदैन, होइन।
मालपोतको सेवा पनि चल्न दिनुहुन्न।
त्यसको लागि मर्नुपर्छ, मार्नुपर्छ, हामी तयार छौँ। ल हुँदैन। ल धन्यवाद।
धन्यवाद। त्यसै गरी यो धर्ना कार्यक्रममा धोती कुर्ता गम्छा सहित एकजना किसान उपस्थित भएको यहाँ देख्न सक्नुहुन्छ।
75 वर्ष।
के समस्या छ तपाईँको?
हाम्रो समस्या मेरो व्यक्तिगत होइन, हाम्रो लहान नगरपालिका अन्तर्गत 24 वार्डका जनताहरूको समस्या हो। त्यो समस्या लिएर हामी सबैजना उपस्थित भएका छौँ। छुटेछ नापी गर्न, त्यो नापी छिटोभन्दा छिटो गर्न मन्त्री परिषदबाट निर्णय गरेर विभागलाई परिपत्र गरोस्।
गर्नु भएन भने के गर्नुहुन्छ?
गर्नु भएन भने हामी यो समस्याको लागि मालपोत चल्न दिन्न। जबसम्म समस्या,
कति दिन चल्न दिनुहुन्न?
जति दिन हाम्रो समस्या समाधान हुन्छ त्यति दिनसम्मको लागि हामी धरनामा बस्न तयार छौँ, एकदम तयार छौँ।
तयार हुनुहुन्छ? हाकिम साहब, स्वागत छ हजुरलाई तराई मधेस खबरमा।
ए धन्यवाद।
हाकिम साहब, यो सिराहाको लहान नगरपालिकामा रहेको विभिन्न यहाँका स्थानीयहरूले गाउँबलोक सङ्घर्ष समिति मार्फत आफ्ना आवाजहरू बुलन्द गर्दै अनवरत रूपमा देख्न सकिन्छ। उहाँहरूले क्रमशः 3 दिनदेखि चाहिँ चरण चरणको आन्दोलन गर्दै आइरहनु भएको छ र त्यो आन्दोलन यति बेला हजुरकै मालपोत कार्यालय अगाडि आइसकेको छ र उहाँहरू धरनामा बसिरहनु भएको छ। यस विषयलाई चाहिँ तपाईँले कसरी लिइरहनु भएको छ?
अब अस्ति भर्खरै म आएपछि 15, 10-12 दिन अगाडि चाहिँ उहाँहरूले चाहिँ ज्ञापन पत्र बुझाउनु भएको थियो।
हजुर,
अनि ज्ञापन पत्र बुझाइसकेपछि त्यो ज्ञापन पत्रको सम्बन्धमा मैले प्रमुख जिल्ला अधिकारीज्यूलाई र मैले पनि आफै पनि त्यो ज्ञापन पत्र लगेर ज्ञापन पत्र सम्बन्धमा यस्तो यस्तो आएको छ भनेर मैले आफै पनि चिठी लगेर विभागमा मैले सर यसरी यो गाउँबल्लको जग्गा विगत धेरै वर्षदेखि यो अन्यलतामा छ, त्यहाँका जनताहरू
कति वर्षदेखि अन्यलतामा छ तपाईँको हिसाबले?
मेरो हिसाबले 7-8 वर्ष त भएको होला मेरो आफूले।
अनि 7-8 वर्षदेखि चाहिँ ती सङ्घर्ष प्रदर्शनकारीहरूको गुनासो रहेको छ, हामीले किन लाल पूर्जा पाउन सकेनौँ र यो लाल पूर्जा नपाउनुमा यहाँको मालपोत कार्यालयको हाकिमको हात रहेको छ भन्ने समेतको उहाँहरूको आरोप रहेको छ। यसलाई तपाईँले कसरी लिनुहुन्छ?
होइन, यस्तो हो, हाकिमको हात छ भनेर कसैले हामीले ऐन नियम कानुनको परिधिभित्र रहेर काम गर्नुपर्छ होइन। नेपाल सरकारले बनाइदिएको ऐन नियम कानुनभन्दा बाहिर रहेर त काम गर्न सकिँदैन। अब 7-8 वर्षदेखि के कारणले विभिन्न समयमा विभिन्न मन्त्रीज्यूहरू कहाँ ज्ञापन पत्र बुझाएको, यहाँबाट ज्ञापन पत्र बुझाएको विभिन्न मन्त्रालय समेत ठाउँमा हामीले पठाएको छौँ त्यो गाउँबल्लको सम्बन्धमा चाहिँ फुकुवा गरिदिनु पर्यो भनेर। अब त्यो यहाँबाट 8 वर्षको दौरानमा म आएको त 3 महिना मात्रै भयो। त्यो दौरानमा चाहिँ विभिन्न समयमा चाहिँ ज्ञापन पत्र निर्देशन माग गरेको अवस्था देखिन्छ यस कार्यालयबाट।
हजुर,
तथापि अहिलेसम्म कुनै पनि निर्देशन प्राप्त भएको छैन त्यो सम्बन्धमा, गाउँबल्लको जग्गाको सम्बन्धमा।
छैन। लहान नगरपालिकाको पूर्व के अरे वर्तमान वार्ड अध्यक्ष राम अवतार ज्यूले चाहिँ आरोपै लगाउनु भएको छ कि यहाँ 7-8वटा सङ्ख्यामा भन्नुपर्दा उहाँहरूलाई चाहिँ लाल पूर्जा पनि वितरण गरियो, तर हामीलाई चाहिँ दिएन। त्यतिखेर म पनि मालपोत कार्यालय आउँदा त्यहाँ पैसाको कुरा गरियो, तर मैले पैसा दिन नमानेपछि चाहिँ मैले अहिलेसम्म लाल पूर्जा पाउन सकिनँ भन्ने खालको उहाँले आरोप राख्नुभएको छ।
होइन, त्यो 7-8वटा पूर्जा वितरण गरेको मैले पनि अस्ति नै उहाँहरू ज्ञापन पत्र बुझाउन नआउने बेलामा नै 40-45वटा चाहिँ गाउँ बल्लको जग्गा हामीले लाल पूर्जा प्राप्त गरेको छौँ भनेर उहाँहरूले नै भन्नुभएको थियो। त्यतिखेर के आधारमा प्राप्त गर्नुभयो र त्यसपछि 7-8 वर्षमा हुँदाखेरि कसैले पनि गाउँ बल्लको जग्गाको लाल पूर्जा पाएको अवस्था छैन भनेपछि त्यो बिचमा केही दौरानमा त केही नियम कानुनमा केही निर्देशनमा त समस्या भएको हो नि त, नत्र भने 45वटा वितरण गर्ने त्यतिखेर थियो केही न केही प्रावधान, त्यो अनुसार कार्यालयले वितरण गर्यो। त्यसपछि रोकेको अवस्था 7-8 वर्षदेखि बिचमा रोकेको अवस्था छ।
तपाईँकै अनुसार के कस्ता ऐन परिमार्जन भयो र जसको कारणले चाहिँ यति बेलासम्म उहाँहरूले लाल पूर्जा पाउन सक्नु भएन?
होइन, मैले बुझेअनुसार, मैले थाहा पाएअनुसार यो नगरपालिकाको जग्गा, लहान नगरपालिकाको जग्गा, बहाल बिटौरीको जग्गा नाप जाँच गर्दाखेरि बहाल बिटौरीको जग्गा गाउँ ब्लकको रूपमा नाप जाँच भएकोले सायद उजुरी परेर के परेर तपाईँको त्यो अब किनभने बहाल बिटौरीको जग्गा भनेको नेपाल सरकारको जग्गा हो।
हजुर।
नेपाल सरकारको जग्गा कुनै पनि व्यक्तिलाई हक हस्तान्तरण गर्न मिल्दैन, बिक्री वितरण गर्दैन भन्ने प्रावधान छ। अब बहाल बिटौरी गाउँ ब्लकको जग्गा नाप जाँच भइसकेपछि, बहाल बिटौरीको जग्गा परिसकेपछि सरकारले अब त्यसलाई चाहिँ कुन गाउँ ब्लक र बहाल बिटौरीको फाइन्ड आउट नगरिकन अब त्यो गर्न सक्ने अवस्था पनि म देख्दिनँ मेरो आफ्नो।
गाउँ बलोक र बाल बिटोरी जग्गामा कतिको भिन्नता छ, के फरक छ?
होइन, गाउँ ब्लकको जग्गा कस्तो हो भन्दाखेरि नाप जाँच ऐन 2019 आइसकेपछि तपाईँको नाप जाँच भयो, एकछिन नाप जाँच भयो, नाप जाँच भइसकेपछि कुनै क्षेत्र जहाँ कि त्यहाँ घना बस्ती भएको कारणले गर्दा त्यहाँ सरकारी जग्गा सार्वजनिक जग्गा विभिन्न कारणले गर्दा त्यो ठाउँमा चाहिँ सबै ठाउँमा नाप जाँच भयो, त्यसलाई चाहिँ एउटै किताब भनेर ब्लकको रूपमा राखिदियो, पछि नाप जाँच गर्ने भनेर ब्लकको रूपमा राखिदियो, त्यो नाप जाँच भएन, त्यसलाई गाउँ ब्लकको जग्गा भनियो।
हजुर।
र अहिले गाउँ ब्लकको जग्गा नाप जाँच्दाखेरि त्यो बहाल बिटौरीको छुट्टै हो, किनभने बहाल बिटौरीको जग्गाको अभिलेख नेपाल सरकारको नगरपालिकासँग हुन्छ। त्यो जग्गा चाहिँ उनीहरूलाई चाहिँ नगरपालिकाले चाहिँ व्यापार गरे बापत त्यो जग्गा युज गरे बापत, जस्तो कुनै भाडा एक किसिमलाई कुनै जग्गा कसैलाई भाडामा दिए बापत भाडैको जग्गा त हस्तान्तरण गर्ने प्रावधान कतै पनि छैन नि। त्यो बहाल बिटौरीको जग्गाको कन्सेप्ट के हो भने व्यापारिक प्रयोजनको लागि नगरपालिका गाउँपालिकाले बहाल लिने गरी युज गर्न दिने हो। त्यो जग्गा त हस्तान्तरण हुँदैन, त्यो त बिक्री गर्न मिल्दैन। त्यो भएर गाउँ बल्लको जग्गासँगै बहाल बिटौरीको जग्गा चाहिँ नाप जाँच भएकोले त्यो नछुट्याइन्जेलसम्म चाहिँ त्यो गर्न नमिल्ने भन्ने कुरोमा बारम्बार निर्देशन माग गरेर त्यो निर्देशन आइसकेपछि हुने कुरो हो सर।
यति बेला यी समस्याहरू गाउँबलोक सङ्घर्ष समितिको आन्दोलन मार्फत उठिरहेको छ। यी समस्याहरूको समाधान कसरी होला वा कति दिनमा होला?
अब हामीले यहाँबाट हेर्नु, हाम्रो तर्फबाट हाम्रो कार्यालयले गर्न सक्ने भएको भए हामी तत्काल गरिदिन्थ्यौँ, तर यो हाम्रोबाट हुने कि माथिल्लो निकायबाट निर्देशन नआउन्जेलसम्म यो जग्गालाई यसरी नै गर्नु, किनभने सरकारी जग्गा बिक्री वितरण दिने हक हस्तान्तरण गर्ने मन्त्री नेपाल सरकारलाई मात्रै हुन्छ, कार्यालयलाई हुँदैन।
हजुर। हजुर।
कार्यालयले ऐन बनाएर दियो भने गर्न दियो भने हुने हो।
हजुर।
त्यही भएर हामीले निर्देशन माग गर्छौँ, उहाँहरूको निर्देशन प्राप्त भएपछि यो अनुसार गर्नुहोस् भनेपछि फुकुवा भएपछि हामीले गर्ने हो।
यो आन्दोलन 3 दिनदेखि यहाँ लहानमा देखा पर्न आइरहेको छ। तपाईँले यो विषयमा चाहिँ मन्त्रालयलाई चाहिँ जानकारी गराउनु भयो या तपाईँको कार्यालयको तर्फबाट केही पहल भयो कि भएन?
जानकारी छ होइन, मैले भने नि तपाईँलाई, मैले चाहिँ विभागमा गएर डिजी साहबसँग त्यहाँ कर्मचारीहरूसँग यो चाहिँ धेरै पुरानो समस्या हो सर, यसलाई चाहिँ समाधान गर्नुपर्छ, किनभने मान्छेको त्यो जग्गा गाउँ ब्लकको जग्गा बहाल बिटौरीको समस्या त बहाल बिटौरीको ल नेपाल सरकारको हो, त्यो जानु हुँदैन
यो समस्या मात्र होइन नि सर, मान्छेले आफ्नो छोराछोरीको विवाह गर्न पाएका छैनन्, छोराछोरीको उपचार गराउन पाएका छैनन्, त्यो जग्गा सम्पत्ति धितो राखेर आफ्नो छोराछोरीलाई पढाउन बाहिर पठाउन चाहिँ पाइरहेका छैनन्। यी समस्याहरू छन् त, जनताको जीवनसँग जोडिएका समस्याहरू छन् नि त।
हो। यही संवेदनशीलतालाई मैले मध्यनजर गरेर आफै पनि उहाँहरूले 15 दिन अगाडि जुन ज्ञापन पत्र बुझाउनु भएको थियो नि, अरू अरू पनि इस्युहरू थियो, मैले त्यो आफै पनि चिठी लगेर डिजी साहबलाई दिएँ, सर यसको निकास गर्नु पर्यो।
हजुर।
सरहरू उहाँले भन्नुहुन्थ्यो हेर्नु हामीले चाहिँ निर्देशन माग गर्छौँ, मन्त्रालयमा पठाएको अवस्था छ, मन्त्रालयले अब केही न केही लेखेर नदिन्जेसम्म कसरी त तपाईँले कसरी गर्न सकिन्छ, केही जानकारी आएपछि तपाईँहरूलाई हामीले
तपाईँको अनुसार के कति समयमा यो समाधान हुन सक्छ होला?
समय अवधि केही भन्न चाहनुहुन्छ?
होइन, अब यस्तो छ, अब समय अवधि नै ठ्याक्कै यति नै समय लाग्छ भनेर त म भन्न सक्दिनँ, तर मैले कार्यालयको तर्फबाट पहल गर्नुपर्ने कुरोहरू म सबै ठाउँमा पहल गरिरहेको छु मैले।
हजुर, धन्यवाद। मान्य मन्त्रीज्यूसँग आग्रह छ, यति बेला 24 नम्बर वार्डका स्थानीयहरू आएर यहाँ चाहिँ यसरी बसिरहनु भएको छ। उहाँहरू न्यायको लागि तपाईँलाई गुहार गर्दै हुनुहुन्छ। यदि मन्त्रीजीको साँच्चीकै कान सफा छ भने उहाँले पक्कै पनि यी पीडितहरूको आवाज सुन्नुपर्छ र उहाँहरूले भन्नुभएको समस्याको अन्त हुनुपर्छ।